हिजो बालेनजी काठमाडौँ महानगरपालिकाको मेयर भइसकेपछि कोहीसँग जोडिने सामर्थ्य राख्नु भएन, एक थोपा पनि। आफ्नो कार्यकक्षसम्म पुग्दाखेरि पनि कोही बोलिदिइहाल्छन् कि भनेर उहाँले छुट्टै आफ्नो प्राइभेट लिफ्ट बनाउनु भयो। त्यो लिफ्टमा कोहीसँग जोडिएर सँगसँगै जान सक्नु भएन। उहाँको कार्यकक्षमा लचिला सोफाहरू थिए होला, त्यो सोफाको आनन्द, त्यो लचिलो सोफाको आनन्द उहाँले बाहेक कसैले पनि लिनु भएन। कोही त्यहाँ गएर केही सुझाव दिन पाएनन्, अपोइन्टमेन्ट लिन पाएनन्। अब आज अचानक प्रधानमन्त्री हुने इच्छा जाग्यो अनि अर्काको पार्टीमा भर्ती हुनुभयो। अब त्यो पार्टी कार्यालयमा राखेको प्लास्टिकका कुर्सीमा चाहिँ आएर उहाँको गफ सुनिदिन पर्ने। हिजोको आनन्दमा चाहिँ कोही साथ लिएर हिँड्न सामर्थ्य नराख्ने, आज प्लास्टिकका कुर्सीमा बसाएर चाहिँ फकाउन खोज्ने। गुन्डु यसै कारणले भिड छ क्या। किन गुन्डुमा सधैँ भिड हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ फिक्का चियादेखि कफीसम्मको साथ छ, त्यहाँ कच्ची रोडदेखि पक्की रोडसम्मको साथ छ, हरिबिजोको स्थितिदेखि सुगम स्थितिसम्मको साथ छ। त्यही साथले चाहिँ गुन्डु भिड भएको हो, गुन्डु यत्तिकै भिड भएको होइन। त्यहाँ भुइँमा बस्नु पनि मान्छे तयार छन्, घाँसमा बस्नु पनि तयार छन्, सोफा दिए सोफा, मुढा पाए मुढा, नत्र भुइँमै हरिशरण। किन? साथ आफू अगाडि बढ्नलाई मात्र चाहिने, अरू अगाडि बढाउनलाई चाहिँ साथ दिनु पर्दैन।